भरि कहाँ कहाँ के के भयो हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ। हामी यतिखेर नवबुद्ध नगरपालिका वडा नम्बर 6 मा छौँ र नवबुद्ध नगरपालिका वडा नम्बर 6 को अवस्थाको बारेमा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। हामीले भनेका छौँ बीपी राजमार्गको बारेमा हामीले बारम्बार बहस गऱ्यौँ, हामीले धेरै पटक आएर यहाँ देखायौँ। यो सडक राम्रोसँग अब वैज्ञानिक रूपमा अगाडि बढाउनुपर्छ, टालटुले पाराले हुँदैन। अब दीर्घकालीन हामीले सोच्नै पर्छ। हामीले बारम्बार भन्यौँ राज्य संयन्त्रले जति ध्यान दिनु पर्थ्यो, राज्य संयन्त्र गम्भीर छ अहिले यसपटक भने उद्धारको लागि, राहतको लागि पनि। तर अब यो सडक कसरी जोडिएला त? बीपी राजमार्ग 2-4 दिनमा सुचारू हुने सरकारले बताइसकेको छ। अहिले समस्या के छ त बीपी राजमार्गमा? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। बीपी राजमार्गको मात्र हामी कुरा गर्न चाहन्छौँ। हामी अरू ठाउँमा केही समयपछि जानेछौँ, तपाईँलाई देखाउनेछौँ बीपी राजमार्गको अवस्था कसरी काम भइराखेको छ, अवरोध हटाउने काम कसरी तीव्रताका साथ भइराखेको छ, तपाईँलाई हामी देखाइराखेका छौँ। काम भइराखेको छ। यहाँ हेर्नुहोस् आदरणीय दर्शक, कसरी काम भइराखेको छ, मान्छे कसरी आइराखेका छन्, कसरी आवतजावत भइराखेको छ, आगमन कसरी भइराखेको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। हेर्नुहोस्। त्यसैले आज हामी अब केही समयपछि यो खोलालाई थुनेर यता पठाएर यो बाटो बनाउने काम सुरु हुँदैछ। यो अवरोध सडकै बगाएको छ, हेर्नुहोस्, केही बाँकी राखेको छैन। तपाईँलाई हामी देखाइराखेका छौँ। जनताहरूको ठुलो समस्या पनि छ, पीडा पनि छ। बीपी राजमार्गको कुरा गर्दाखेरि यो राजमार्ग बारम्बार अवरोध हुन्छ। गत वर्ष पनि असोज 11 र 12 को अविरल झरीले पनि यही सडकलाई छेदविच्छेद बनायो। अहिले पनि यही सडकलाई छेदविच्छेद बनाएको छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शक। शुक्रबार, शनिबार र आइतबार आएको पानीले, झरीले बीपी राजमार्ग कस्तो अवस्थामा पुर्यायो त। अहिले पनि यहाँ बाढी आइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, पानी धमिलो छ। त्यसैले आज हामी बीपी राजमार्ग अब कहिले सुचारू हुन्छ, बीपी राजमार्गको अवस्था के छ र बीपी राजमार्ग सुचारू नहुँदाखेरि वैकल्पिक माध्यमहरू के हुन सक्छ भन्ने बारे हामी चर्चा गरिरहेछौँ। हामी यहाँका विभिन्न समूहसँग, पक्षधरहरूसँग हामी वार्ता गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ। के छ अब कसरी काम भइराखेको छ अहिले चाहिँ ठ्याक्कै?
हजुर, म यहीँकै हो।
तपाईँ यहीँको मान्छे होइन, स्थानीय बासिन्दा?
यो अब अहिले 2 दिन 3 दिन भयो डाइभिङ गरेर बनाउन लागिरहेको हामीले, र अब यसलाई आजसम्ममा फर्काउन सकियो भने भोलिबाट यता बाटोको लागि चाहिँ मिसिनहरू सञ्चालन गरेर अगाडि बढ्ने हामीले कोसिस गरिरहेका छौँ। र सकभर यो तिहारसम्ममा बाटो खोल्न पाइयो भने यहाँका पब्लिकहरूलाई केही सुविधा हुन्छ कि भन्ने आशा लिएर बसिरहेका छौँ।
त्यहाँसम्ममा चाहिँ सडक सुचारू हुन्छ।
हुन्छ, तर नेपाल थोकबाट पनि दुई तिनवटा मिसिनले बनाउँदै यता आइरहेको छ, यताबाट पनि दुई तिनवटा मिसिनले लिएर जाएर बिचमा बाटो जोडेर चाहिँ यसलाई सबभन्दा चाँडो चाहिँ हामीले ट्र्याक खोल्नमा लागिरहेका छौँ।
अब ट्याग खोल्ने कुरा गर्नुभयो, कसरी भन्नुहोस् त मलाई बताउनु।
अब यसलाई हामीले यो खोलो डाइभर गर्ने बित्तिकै यो माथिको ग्रेवरहरू लगेर उचालेर बाटोको ट्र्याक चाहिँ पहिला पनि त्यसरी खोलेको पोहोर पनि हामीले र अहिले पनि त्यही तरिकाले चाहिँ अहिले चाहिँ कच्चै अस्थायी बाटो मात्रै बनाउन लागिरहेका छौँ। र पछि यो टेन्डरमा गइसकेको छ, अब यसलाई ठेकेदारहरू पनि आइरहनु भएको छ, त्यसपछि चाहिँ पक्की बाटो बन्छ भन्ने हामीले आशा लिएका छौँ।
होइन, पहिला पनि त पक्की बाटो बनेको थियो,
पहिला बनेको थियो, अब यो
यसपटक पनि त बगायो।
पहिला बनेको थियो र बिपिआई राम्रोसँग सञ्चालन भइरहेको थियो। र अब यो अहिले चाहिँ के भयो भन्दाखेरि यो पोहोर असोजको 10, 11, 12 को ठुलो अविरल वर्षका कारणले गर्दाखेरि सबै ठाउँमा क्षति पुऱ्याएको हुनाले पक्की बाटोहरू रहेको हुनाले हामीले पछि पोहोर अनि कच्ची बाटोको ट्र्याक बनाएर चाहिँ सञ्चालन गरिरहेका थियौँ। र यसपालि पनि यो फेरि अहिले अस्तिको चाहिँ 12, 15, 16 को चाहिँ अभियानले पानीको अभियानले गर्दाखेरि फेरि यसको ट्र्याक लगाउनाले हामी निरन्तर खटिरहेका छौँ र यसलाई चाँडो चाँडोभन्दा चाँडो गरेर चाहिँ अगाडि बढाउन लागिरहेका छौँ हामी।
जस्तो मैले त जान्न खोजेको कुरा के भन्दाखेरि फेरि पनि यही ठाउँमा बनाउँदाखेरि अर्को वर्ष फेरि बाढी पहिरो आयो भने फेरि बगाउने सम्भावना यसको विकल्पहरू छैन, वैकल्पिक
यो ठाउँमा चाहिँ झन्डै यसलाई अब यो डाँडो चलायो भने किस्नो भिरको हुने सम्भावना धेरै देखेका छौँ हामीले। र यसलाई यहाँ तल चाहिँ यसै गरी चाहिँ सेरवाल हालेर यो पहिलाको जस्तै गरी बनाएर लग्यो भने चाहिँ यसलाई सहज हुन्छ कि भन्ने एउटा चाहिँ हामीले अपेक्षा लिएका छौँ।
त्यसो भए यसको वैकल्पिक मार्ग अरू हुन सक्दैन, अरू छैन।
अरू छैन यसमा चाहिँ, यहाँ चाहिँ छैन, यहाँ छैन अरू। यसलाई मेन भनेकै यही ट्र्याकै सञ्चालन गराउने मात्रै उपाय छ, अरू छैन, उपाय नै छैन, अरू छैन।
यही ट्र्याकै सञ्चालन गर्नुपर्छ, अरू छैन, उपाय नै छैन। हामी स्थानीय बासिन्दासँग कुरा गर्छौँ। के छ भन्नुहोस् त, यहाँको समस्या के छ जनताहरूलाई?
नमस्कार हजुर, नमस्कार। यहाँ अब बाटो बन्द छ एकदम, मान्छेहरू यस्तो अप्ठ्यारोबाट हिँडिराखेका छन्, त्यहाँबाट एकदमै अप्ठ्यारो छ मान्छेहरू हिँड्नलाई। अब लगभग आज चाहिँ यो खोलो थुन्न सकिन्छ कि भन्ने अनुमान गरेका छौँ हामीले।
सबभन्दा क्षति चौकी डाँडामा, मैले भन्दैछु कटुन्जेमा, 400 बेसीमा, बोक्सी कुनामा, त्यसपछि माम्तीमा, पिप्लेमा एकदम ठुलो डिजास्टरकै रूपमा फेरि क्षति भयो, नभएको होइन। अब हिजो पनि खोला बढिदियो, हिजो पनि बढेर माथिसम्म पानी आयो, भागाभाग भयो, अपरेटरहरूले काम गर्न मानेन।
ए हिजो पनि खोला बढ्यो,
नभए हामीले पनि बेलुका 7 बजीसम्म काम गराएर फर्केर गयौँ। आजै बिहानैदेखि 6 बजीदेखि हाम्रो काम यहाँ हुन्छ। हामीले अहिले 5 ठाउँमा काम गर्दैछौँ, एक ठाउँ मात्र होइन, 5 ठाउँमा।
पाँचसम्म कहाँ कहाँ
यहाँ चौकी डाँडा, कटुन्जे, 400 बेसी, कालढुङ्गा, डाला बेसी। अब आज हाम्रो सक्ने टार्गेट भनेको यो चौकी डाँडा पनि हो। राति 12 बजे पनि हामी आज सक्छौँ यसलाई। अब भए पनि सक्ने, यो सक्छौँ, यो सक्छौँ।
राति 12 बजीसम्म यो सक्छ, यो ट्याक्सी खुल्छ आज,
यो खुल्छ, यो खुल्छ, कटुन्जे खुल्छ, कालढुङ्गा खुल्छ, डाला बेसी खुल्छ। बिचको एउटा 400 बेसी हो, त्यहाँ पनि एउटा मेसिन लागिरहेछ। अझै हामी एउटा मेसिन होइन, यसो छ, मेसिन अलिक कम भयो भन्दा पनि मेसिन त यहाँ छ, तर मेसिन हामीले युज गर्दाखेरि बिग्रियो।
यो मिसिन अलिक कम भयो भनेर भनिरहेको छ नि।
अब बिग्रिसकेपछि हाम्रो हातमा त के बिग्रियो।
ए मिसिन युज गर्दा बिग्रियो।
जस्तो दाप्चा पुलकै अगाडि एउटा मेसिन छ नि, त्यो मेसिन त्यही काम गर्दा गर्दै बिग्रियो। अब हिजो अस्ति यसको हाइड्रोलिक पाइप फुट्यो। अब हाइड्रोलिक पाइप फुटेपछि हाइड्रोलिक पाइप ल्याउनु भयो, त्यो टेक्निकल समस्या हो। अब हामीले चाहेर पनि त गर्न सक्दैनौँ। तर आज हामी खोल्छौँ। हामीसँग यहाँ will loader छ, दुईवटा टिपर छ, दुईवटा एक्साभेटर छ, पारिपट्टि will loader छ, दुईवटा टिपर छ, एक्साभेटर छ, मैंने सबै कुरा छ। फ्युल त हामी यहाँबाट 400 बेसी 5 किलोमिटर अगाडिसम्म बोकेर लगिरहेछौँ हामीले। त्यो पनि अब बोकेर भए पनि हामी प्यारलली सबै ठाउँमा एकैचोटि बाटो खोल्न खोज्या हौँ। र हाम्रो टार्गेट हामी एकदम आज भोलि पर्सि 3 दिनमा जसरी पनि हामी यो बीपी हाइवे खुलाउँछौँ।
3 दिनमा बीपी राजमार्ग सुचारू हुन्छ।
सुचारू हुन्छ, त्यसो लागि ढुक्क हुनुहोस्, जसरी पनि सुचारू हुन्छ।
आज बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार, शनिबार बिहान बीपी राजमार्गमा सडकमा गाडीहरू गुड्छ।
आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार बिहान गुड्छ ल गाडी, बिहान गुड्छ, गुड्छ। किन आज म यहाँ 12 बजीसम्म बस्ने हो, त्यसपछि म उता माम्तीतिर लाग्छु, पिप्लेतिर हिँडेर नै जान्छु। यहाँबाट 15 किलोमिटर छ, त्यहाँ गएर आज बेलुका बसेर हाम्रो पनि त्यहाँ हामीले पनि आफ्नै डिपार्टमेन्टल मेसिनहरू युज गरेर 5.5 किलोमिटरमा बाटो बनाउनु पर्नेछ। हाम्रो अपरेटर साथीहरूले काम सुरु गरिसकेका छन्। अब त्यहाँ गएर भोलि म्यानेज गरेर 2 दिनमा हामीले सारा उताको कम्प्लिट गर्नु छ। अब उहाँहरूले आज बेलुका यो सक्ने बित्तिकै कटुन्जे सक्ने 400 बेसी सक्नुहुन्छ। भोलि त तपाईँहरूलाई हामी मङ्गलटार पुर्याइदिन्छौँ।
मङ्गलटार भोलिसम्म मङ्गलटारसम्म गाडी जान्छ।
मङ्गलटार आजै हिजै थियो अलिकति टार्गेट हाम्रो, आजै कुनै बेलासम्म बेलुकासम्म पुर्याउने, तर अब आज अलिकति यो हिजोको बाढीले गर्दा अलिकति क्षति भयो, काम गर्न सकिएन 3-4 घन्टा। अब भोलि त जसरी पनि हामी हजुर 10 बजे पुग्नुहोस् त टक्क हामी मङ्गलटारमा पुर्याउँछौँ।
अब तपाईँ गत वर्ष पनि होइन बाढी आएर यो सडक छेद विच्छेद भएर देखेका व्यक्ति हो नि त होइन, पहिरोले पुरेको भयो होइन, बाढीले बगाएको।
हजुर सर, गत वर्ष पनि हजुर छन्, देखेको व्यक्ति हो, पुगेको व्यक्ति हो।
यसपल्ट पनि तपाईँ नै भुक्तभोगी हुनुभयो, प्रत्यक्षदर्शी तपाईँ नै हुनुभयो,
हजुर मन भयो। म त स्वयं भने नि 5 मिनट अझै हामीले वेट गरेको भए हामीलाई पनि बगाउँथ्यो, अब बगाउँथ्यो।
तपाईँलाई नै बगाउँछ।
मेसिन पनि
अब तपाईँ सडक विभागमा काम गर्नुहुन्छ, इन्जिनियर हुनुहुन्छ, कति वर्ष भयो तपाईँले काम गरेर?
इन्जिनियर हो। म 67 सालदेखि नै काम।
तपाईँको नाम?
मेरो नाम दुर्गा प्रसाद।
दुर्गा प्रसाद। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले काम गर्नुभयो, किन यो काम आज जनताको लागि हो होइन।
हजुर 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 सर, हजुर हजुर हजुर
अहिले जनता पीडामा छन्, समस्यामा छन्। राजमार्ग अवरोध हुँदाखेरि धेरै मान्छेले अब घर जानुपर्ने छ, काठमाडौँ फर्काउनु पर्ने छ, कतिपय मान्छेहरू दसैँ मनाउन बाहिर गएका छन्, उनीहरू आओ जाओ गरिराखेका छन्।
हजुर।
यहाँ मान्छेहरू आइरहँदाखेरि उद्धार पनि भइराखेको छ।
अब मान्छे आउँदाखेरि प्रहरी साथीहरू पनि सहयोग गरिरहेछन्। अब हाम्रो सुपरभाइजरहरू पनि छन्, जस्तो यो बाटोहरू सबै बनाइदियो, कहाँ कहाँ समस्या छ। अब अलिक खोला बढेको बेला अलिकति समस्या छ। हिजो बेलुका एकछिन हिँडडुल गर्नलाई 2-3 घन्टा समस्या भएको थियो, अब अहिले छैन। अब यो भोलिदेखि लगभग लगभग यो समस्या समाधान।
अब दुर्गा प्रसादजीलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि सडक विभागले काम गरिरहेछ, यो बीपी राजमार्गको कुरा गर्दाखेरि यो सडक छ नि, गत वर्ष पनि बगायो होइन, यसपल्ट पनि हामी फेरि त्यही ठाउँमा बनाउँदैछौँ बगायो नि त यसपटक, फेरि अर्को पटक पनि बाढी आयो भने बगाउला।
हजुर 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 बगायो। हजुर हजुर हजुर,
हामीले यो विकल्प क्या, जस्तो बीपी राजमार्गको यो सडकको विकल्प क्या जोड्ने क्या अर्को वैकल्पिक माध्यम बाटोहरू छैन?
होइन अब त हामीले
तपाईँ त इन्जिनियर हो नि त, वैकल्पिक क्या। जस्तो अब यहाँ पनि त अहिले त बनाउँछौँ, बनाउनै पर्यो होइन, फेरि पनि त आगामी वर्ष पनि बाढी आयो भने फेरि पनि बगाउने, पोहोर पनि त बगायो नि त।
कर पनि बगायो
अब कसरी यसको विकल्पहरू कसरी खोज्ने दीर्घकालीन समाधान?
होइन। अब यसको दीर्घकालीन त हामीले यहाँ ठेका लगाइसकेका छौँ नि, 2.5-2 अरबको ठेका दुईवटा लागिसकेका छ। जस्तो यो प्याकेजमा त हाम्रो कन्ट्र्याक्ट अवार्ड भइसकेको छ। अहिले त यहाँ जति पनि मेन्टेनेन्सको काम हुँदैछ
जस्तो अब सडक भन्दाखेरि कहाँबाट बन्छ त?
माथिबाटै हो, माथिबाटै डिजाइन छ।
माथिबाटै बन्छ। त्यहाँ फेरि अर्को वर्ष बाढी आयो भने पहिरो आयो भने केही हुँदैन, केही हुँदैन।
आएर केही हुन्न, त्यो त ठुलो स्ट्रक्चर हो, केही हुँदैन। त्यो त त्यही किसिमको स्ट्रक्चर डिजाइन गरिएको छ, एक्सपर्ट लाएर नै सबैले गरेर।
त्यस भए बाढी पहिरो आउँदा पनि त्यो सडक बग्दैन,
अर्को वर्षको लागि त यो खोलाको कारणले गर्दा अब बग्दैन।
खोलाको कारणले गर्दा बग्दैन, अब बग्दैन,
अब माथिबाट पहिरो आयो, हामीले कटिङ गर्दाखेरि पहिरो आयो, जस्तो अहिले नारायणघाट मुगलिङ सडकमा समस्या आएको छ नि, त्यस्तो कहीँ कहीँ समस्या आउन सक्छ। तर अब खोलाको कारणले नेक्स्ट इयर त अब नेक्स्ट इयर समस्या आउँदैन।
खोलाको कारणले गर्दा समस्या आउँदैन। त्यसो भए अब यो सडक राम्रो बन्छ, गुणस्तरीय बन्छ होइन।
हजुर, राम्रो भयो, गुणस्तरीय बन्छ,
अर्को ताली बाढी आउँदा पहिरो आउँदाखेरि पनि कुनै समस्या हुँदैन,
हुँदैन। अब अलिकति माथि आएर कटिङ गर्ने बेलामा स्लाइड आएर अलिकति 2-4 घन्टा रोकिन सक्छ, तर खोलाको कारणले गर्दा हो हुँदैन।
खोला कारणले हुँदैन। अहिले चाहिँ खोला कारणले हो।
खोलैको कारणले त हो नि। अहिले त सबै हामीले बनाएको डाइभर्सन त्यत्रो पैसा लगानी गरेर हामीले आफ्नै इक्विपमेन्ट लगाएर सारा कुरा गरेर दिनरात खटेर, म त यो तपाईँको 4 महिना खटायो नि त बिचमा पनि खटेर सारा कुरा बनायो। अब हामीले नसोचेको घटना घट्यो होइन, एकदम ठुलो आयो, 36 घन्टा लगातार। म त शुक्रबारै यहाँ आएको नि त।
तपाईँ शुक्रबार आउनु हो होइन, शुक्रबार शनिबार आइतबार अविरल झरी पर्यो होइन, र धेरै क्षति भयो होइन।
हो हो हो, झरी पऱ्यो त्यो, हामीले सब क्षति भयो।
यो सडक कति महिनाभित्र बन्छ अब?
2 वर्षको टाइम हो, असारमा सम्झौता भयो लास्टमा।
2 वर्ष।
अब साउन भादोमा हामीले असोज बन्छ।
असारमा सम्झौता भयो, अब 2 वर्षभित्र मात्रै यो बन्छ।
अब हामीले यसको सारा फेरि सर्वे गरेर कन्ट्र्याक्टरसँग बसेर जोइन्ट रिपोर्ट हामीले बनाइसकेका छौँ। अब हामी ठिक्क काम सुरु गर्ने बेला बाढी आयो। यो 8-10 दिन हाम्रो काम हुँदैन, 8-10 दिन हामी यसैमा अलमल।
त्यसो अन्तर्राष्ट्रिय स्तरको बन्छ अब यहाँ।
अन्तर्राष्ट्रिय स्तरकै भन्छ नि हाम्रो जे छ डिजाइन एकदम पर्फेक्ट डिजाइन छ। अब त्यसमा अझै के हजुर
तपाईँले एउटा खुलासा गर्नुभयो, अब सानातिना बाढी पहिरोले यो सडक बीपी राजमार्ग रोक्दैन,
ले रोक्दैन, बीपी राजमा रोक्दैन। अब रोक्न सक्छ भने कहाँ 3.2 किलोमिटर जाइकाले बनाउनु पर्ने छ, माम्ती डाला बर्खे खोलादेखि लिएर पिप्लेसम्म। त्यो 3.2 किलोमिटरमा जाइकाले अहिले ठेका लगाएको छैन। त्यो बाहेक सबै खण्डमा ठेका लगाइसकेको छ, सबै खण्डमा लगाइसकेको छ।
सबै खण्डमा ठेक्का लगाइसक्यो।
अब त्यो खण्डमा जाइकाले के गर्ने हो, अब यो वर्ष ठेका लगाउने हो कि होइन, यदि उहाँहरूले यसपालि पनि लगाउन सक्नु भएन, त्यो मलाई ठ्याक्कै इन्फर्मेसन आएको छैन, सायद उहाँले लगाउनुहुन्छ होला जस्तो लागेको छ, किनभने 3.2 किलोमिटर हो। अब त्यहाँ ठेका लाग्न सकेन भने त्यहाँ चाहिँ नेक्स्ट इयर पनि समस्या आउन सक्छ, नत्र अन्त्य चाहिँ
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, तपाईँहरू सबलाई थाहा छ, बाढी पहिरोले जनजीवन अस्तव्यस्त पार्यो। सरकारले राम्रै काम गरेको छ यसपटक, सरकार एक्सनमा उत्रेको छ। अब जनताहरू कसरी आइराखेका छौँ हामी एकछिनपछि देखाउनेछौँ, कसरी आवजावत गरिराखेका छन् तपाईँलाई हामी देखाइराखेका छौँ। हेर्नुहोस् तपाईँ
कन्ट्र्याक्टरको रिप्रेजेन्टेटिभ हो म चाहिँ कन्ट्र्याक्टरको रिप्रेजेन्टेटिभ।
हजुर भन्नुहोस् त, तपाईँको नाम सही भन्नुहोस्।
मेरो सुदीप खनिया। म
सुदीपजी, कसरी काम भइरहेछ
काम अब अस्तिको अब जुन एउटा यो नेचुरल क्लाइमेटिज आएपछि चाहिँ यो जुनमा चाहिँ यो स्ट्रक्चरल डिफल्ट आयो, त्यसपछि चाहिँ अब तारन्तार रूपमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्ने भनेर चाहिँ अब लागि परिरहेका छौँ। अब फिल्डमा देख्नुहुन्छ मेसिनहरू अब हामीले हालिरहेका छौँ। अब अहिलेको अवस्थामा भनेको यही पोइन्टमा भनेको चाहिँ मुख्यतया खोला डाइभर्सन गर्ने कुरा नै हो, अरू भनेको त्यसपछि चाहिँ यसलाई खोला हजुर यो हामीले गरिराखेका छौँ अहिले।
अहिले? हामी यो गर्दैछौँ होइन, आज राति 12 बजीसम्म यो गर्छौँ,
आज हुन्छ, आज यो दिनभरिमा यो पोइन्ट खुलिसक्छ, यसमा चाहिँ हामी ट्र्याक खुल्छ आजसम्ममा।
ट्र्याक खुल्छ, तपाईँ रातभरि नै काम गरिरहनु,
हजुर हामी गरिराखेका छौँ, हिजो अस्ति हामी रातारात काम गरिराखेका छौँ।
स्थानीय बासिन्दा सबैको सहयोग।
हजुर यहाँ सबैको कोअर्डिनेसनमा सरकारी निकायदेखि लिएर हामी अब कन्ट्र्याक्टरहरू, स्थानीय बासिन्दाहरू सबैको कोअर्डिनेसनमै काम गरिराखेका छौँ।
Thank you. अहिले दुईवटा मेसिनले काम गरिरहेको छ होइन, यो दुईवटा मेसिनले काम गरिराखेको छ होइन अहिले?
अहिले दुईवटा एक्सकाभेटर छ, एउटा व्हिल लोडर छ, टिपर पनि छ। अनि अब यो त सक्छ। अब यो छेक्ने बित्तिकै हाम्रो उता पानी जान रोकिएपछि त हाम्रो ट्र्याक बनाउन त 2-3 घन्टाको काम त हो नि। मैले त राति 12 बजीसम्म हजुरलाई भनेको छु, राति 12 पनि बज्दैन, बेलुकैसम्म यो ट्र्याक क्लियर हुन्छ होइन। किनभने यो पानी छेक्ने बित्तिकै यहाँ ट्र्याक खुल्छ त्यो।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, यहाँ स्थानीय सरकार पनि छ, स्थानीय जनता पनि हुनुहुन्छ। यहाँ सबैको चाहना के छ भन्दाखेरि छिटोभन्दा छिटो यो सडकलाई सुचारू गर्ने। तपाईँ स्थानीय बासिन्दै पर्नु हो?
हजुर, म यहाँ स्थानीय होइन सर, हामी गाडीवाला सर।
ए गाडी काम भइरहेछ, गाडीहरू आइरहेछ।
हजुर, अँ गाडी आइरहेको छ सर। अब हामी चाहिँ यहाँ अलपत्र मान्छेहरू उतातिरबाट हिँडेर आएको मान्छे, हामी उयो गर्दैछौँ हजुर, लिन आएको।
ए अल्पत्र परेको मान्छेलाई तपाईँहरूले भनेपछि गन्तव्यमा पुर्याउनु।
हजुर, गन्तव्यसम्म।
अब यो मान्छेहरू आइरहेछन्,
उहाँहरूलाई अब यसो अब यहाँबाट अब गाडी पाउँदैन, त्यही भएर हामी हजुर हामी गाडी त्यही भएर हजुर गर्नै पऱ्यो सर।
राम्रो काम गर्नु आयो। तपाईँ पनि स्थानीय त्यो गाडी
गाडीकै हो म नि।
मान्छेहरू ओसार पसार दिनमा कति मान्छेहरू आउनुहुन्छ?
अँ। दिनमा त्यस्तै हो अब हामीले चाहिँ अब त्यही 30-40 जनाको सार्छ एक दुई टिप।
धेरै आउँछ नि मान्छे त, आउन त धेरै हुन्छ नि।
धेरै आउँछ,
अब कति हुन्छ र हिँडेर आउने मान्छे कहाँ कहाँ यो यता डाँडा पाखा धेरै छन् मान्छे, यत्र आउने मान्छेहरू।
महाभारतदेखि हो, महाभारतदेखि अब ओसार पसार गर्ने होइन। त्यही अब दिनमा अब कहिले काहीँ अब आउने त धेरै छ होइन, धेरै छ।
धेरै छ।
अब बाटो छैन यहाँदेखि उता नै छैन होइन। अब यता महाभारत उता अब डाँडापारीबाट आउँछ कुनै होइन, कुनै यता रामेछापदेखि आउँछ आउनु चाहिँ। अब हामी चाहिँ अब आउनेसम्मको यहाँबाट चाहिँ उतासम्म चाहिँ अब लाने व्यवस्था चाहिँ गरिदिन्छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, सुरक्षाकर्मीले यहाँ काम गरिरहनु भएको छ, सबैले एकसाथ काम गरिराखेका छन्, स्थानीय बासिन्दाले पनि काम गरिराखेका छन्, सुरक्षाकर्मीले पनि दिनरात काम गरिरहनु भएको छ। के छ, राम्रो भइरहेको छैन अहिले? आवजावतको चाहिँ गर्नलाई समस्या छ नि होइन मान्छेहरूलाई?
मान्छेहरूलाई अलिक समस्या छ हजुर। अलि अस्ति हाम्रो टोलीले यो बाटो चाहिँ अलिकति मर्मत गरेपछि सजीकरण भएछ, यो खोलो डाइभर्ट गरिसकेपछि मिल्छ हजुर।
डाइभर्ट गर्ने 12 बजीसम्म भनेको छ।
आज हिजो पनि गर्ने भनेको थियो, हिजो मिसिन बिग्रेर भएन हजुर। आज चाहिँ जसरी नै गर्ने भन्ने लागिरहेछ हजुर।
हिजो एउटा मिसिन बिग्रियो, अब आज दुईवटा मिसिनले काम गरिरहेको छ,
हजुर मिसिन बिग्रियो हजुर। हजुर मिसिनले गरिरहेछ हजुर। त्यो बाटो यो भिरको बाटो चाहिँ खनेर आएपछि हाम्रो एफएफ र हामीले चाहिँ यो बाटो बनाइसकेपछि यहाँबाट 2000 जति मान्छे आदान प्रदान भयो सर। अरू ठिकै छ भइसक्यो हजुर।
2000 मान्छे आवजावत भइसक्यो।
यहीँको लोकल मान्छेहरू छ, 2000 मान्छे क्रस भइसकेछ 3 दिनको।
तपाईँहरू त रातभरि नै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी राति यो काम गर्ने ज्याला चाहिँ 10 बजीसम्म, 9-10 बजीसम्म हजुर।
राति 10 बजीसम्म काम हुन्छ। Thank you, धन्यवाद।
Welcome, धन्यवाद हजुर।
आदरणीय दर्शक, हामी जनताको कुरा गरिरहेछौँ। यहाँ जनताका प्रतिनिधिहरू पनि हुनुहुन्छ, यहाँ विभिन्न पक्ष पनि हुनुहुन्छ र हामी चाहिँ अब जनताहरूको भनाइ के छ यहाँ प्रत्यक्ष प्रसारमा हामी छौँ र हामी अब जनताहरूलाई देखाउन चाहन्छौँ जनताहरू कसरी आइराखेका छौँ। हामी रोसी खोलामा छौँ। रोसी खोलाले धेरै छेदविच्छेद बनाएको छ। रोसी खोलाले धेरै जनजीवन पारेको छ, नै बगाएको छ, ट्र्याक नै बगाएको छ। हामी देखाउन चाहन्छौँ गत शुक्रबार, शनिबार र आइतबार आएको अविरल वर्षाको कारणले गर्दाखेरि जनधनको ठुलो क्षति भयो र आज हामी काभ्रेपलाञ्चोक जिल्लामा छौँ। काभ्रेको कुरा गर्दाखेरि रोसी गाउँपालिकामा छौँ, वडा नम्बर 7 मा छौँ, घुमाउने ठाउँमा छौँ र हामी घुमाउनेबाट प्रत्यक्ष प्रसारमा छौँ। र घुमाउनेको कुरा गर्दाखेरि यहाँका जनतालाई आवाजात गर्न धेरै गाह्रो छ। हेर्नुहोस्, तपाईँहरू देखिरहनु भएको छ, ठुलो समस्यामा छन् जनताहरू, पीडामा छन् जनताहरू, आवाजात गर्नको लागि धेरै चाहिँ दुःख भोगिरहेका छन्। 4 घन्टा, 5 घन्टा, 6 घन्टा जनताले चाहिँ हिँडेर आइरहेका छन्, 7 घन्टा हिँडेर आइरहेका छन्। समस्यामा पीडामा जनताहरू छन्। किन भन्दाखेरि आफ्नो छोराछोरीलाई पढाउनको लागि उनीहरू काठमाडौँ पुग्नै पर्छ। कतिपयको भनाइ छ हामी काठमाडौँ जानको लागि हिँडेर आएका छौँ। जनताको पीडा समस्याको बारेमा आज हामी लगातार बहसमा छौँ। जनताहरूको यो समस्याको समाधान गर्न सरकारलाई म आग्रह गर्न चाहन्छु, वर्तमान मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। अब तपाईँहरू पनि अन the spot आएर हेर्नुहोस्, एकपल्ट अनुगमन गर्नुहोस्। ठुलो पीडामा जनता छन् र जनताको पीडा र समस्याको समाधान अब कसरी गर्न सकिन्छ, हामी तपाईँलाई नयाँ कुरा भन्न चाहन्छौँ। आज वर्तमान सरकार जनताको सरकार हो। प्रधानमन्त्री सुशीला कार्कीले जनताको लागि काम गर्नै पर्छ र जनताको चाहना अनुसार काम हुनुपर्छ। छिटोभन्दा छिटो यो सडक बन्नुपर्छ। अझै पनि 3-4 दिन लाग्न सक्छ, धेरैले भनेका छन् सडक बनाउनको लागि, तर सरकारले भनिसक्यो 2-4 दिनमा सुचारू हुन्छ बीपी राजमार्ग भनेर। तर स्थानीय जनताहरू भन्छन्, यहाँका सडक विभागका इन्जिनियरहरू भन्छन् अझै पनि शनिबारसम्म गाह्रो छ, शनिबारसम्म त हामीले खुलाउन सक्छौँ भनेर। म सिँचाइ मन्त्रीलाई भन्न चाहन्छु, कुलमान घिसिङलाई आउनुहोस्, एकपटक स्थल निरीक्षण गर्नुहोस्, यहाँको अवस्था, जनताहरूको समस्या एकतालि बुझ्नुहोस्, किनभने यो सरकारले काम गर्छ भन्ने आशा पलाएको छ जनतामा। त्यसैले यो सरकारले पनि एक्सन ओरिएन्टेड भएर काम गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो। जनता पीडामा छन्, जनता ठुलो शास्तिमा छन्। जनताले के भनेका छन् भन्दाखेरि सरकारका मन्त्रीहरू यहाँ आएर हेर्दाखेरि, अनुगमन गर्दाखेरि उनीहरूमा पनि एउटा उत्साह हुन्छ। जनता के चाहन्छन् भन्दाखेरि छिटोभन्दा छिटो यो सडक सुचारू होस् र गाडीहरू चलोस् र गन्तव्यमा छिटोभन्दा छिटो पुग्न पाउन् भन्ने जनताको भनाइ छ। त्यसैले म यो सरकारको काम भनेको चुनाव गराउने मात्र होइन, यो सरकारले जनताका हरेक समस्या समाधान गर्नुपर्छ। यो सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। यो सरकारले जेनजीहरूको आन्दोलनमा दमन गर्नेलाई कारबाही गर्नुपर्छ। यो सरकारको ठुलो जिम्मेवारी छ, दायित्व छ। यो सरकारले अब चुनाव मात्र मेरो एजेन्डा हो भनेर भन्ने होइन, बस्ने होइन। कुलमान घिसिङ यहाँ आउनुभयो, फेरि पनि मैले भनेको छु, कुलमान घिसिङजीलाई फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँले काम गर्नुहुन्छ, विश्वास छ जनतालाई। किनभने जनता चाहन्छन् कि छिटोभन्दा छिटो यो सडक सुचारू होस्।
कुलमान घिसिङजी आउनुभएको छ है। अब उहाँले नै अब निर्देशन उहाँले नै गरेर जानुभएको छ। अब सरकार उहाँ नै हुन्। अब हेरौँ उहाँको पनि भन्ने गर्नुपर्छ, गर्छु भन्नुभएको छ।
होइन, गर्नुपर्छ। उहाँले भन्नुभएको छ म गर्छु भन्नुभएको छ, होइन?
हेरौँ, आशा गरौँ, हजुर नगरौँ, हजुर हो ठिक, हजुर हजुर आशा छ हजुर, हो त्यति नै हो, बस त्यति नै हो।
हामीले आशा गरौँ, अहिले नै हामीले विरोध नगरौँ, होइन? किन भन्दाखेरि नयाँ सरकारले केही गर्छ भन्ने आशा जागेको छ नि त। अब स्थानीय बासिन्दाहरूको भनाइ चाहिँ के छ?
स्थानीय बासिन्दाको हजुरको के छ र यहाँ? अब भनौँ बाटो छैन, आउजाउ बन्द छ। हेर्नुहुन्छ भने कुलमान घिसिङ नै आउनुभएको थियो अस्ति नै, उहाँले नै थाहा छ, सम्पन्नै उहाँ हो, उहाँले गर्नुहुन्छ भने बडा आश छ हामीलाई, त्यति नै हो आश छ।
आश छ नि त, होइन? जनता खुस छन्, होइन?
नमस्ते।
नमस्ते, के छ
खुसी जिम्दाहरू खुसी नै छन्, समस्यासँग सफरिङ छन्।
हो?
यो यात्रा मानव जीवनलाई हामीले अलिकति आधुनिक बनाएका छौँ, हिजोको जस्तो छैन। तर यात्रा गर्नेहरू यात्रीहरू त्यत्तिकै परिशानमा छन्। यो बीपी हाइवे हो, यो लोकतन्त्रसँग गाँसिएको विषय पनि हो। यो यति लामो समय अवरुद्ध हुनु र नबन्नु यो एउटा ठुलो प्रश्न पनि हो।
अहिले कति दिन भयो यो सडक अवरोध भएको?
यो तपाईँको अवरोध भएको एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो। 19 गतेदेखि अवरोध छ,
22 गतेदेखि अवरोध भयो भनौँ न,
हजुर,
अझै 4-5 दिन लाग्छ।
अझै पनि 4-5 दिन लाग्छ। तर हामीले गरेको एउटा प्रयास मात्रै हो। यो अस्थायी प्रयासले फेरि पनि अर्को वर्ष बाढी सँगसँगै यही समस्या हामीले झेल्नुपर्छ। हामीले नयाँ विकासको मोडालिटीलाई अगाडि सार्नुपर्छ। यो त हामीलाई लागिरहेको छ कि यो एउटा प्रयास काम चलाउ मात्रै हो, यतिले काम दिँदैन। योभन्दा ठुलो खोलो अलिकति बढ्यो भने फेरि पनि त्यो संरचना तुरुन्त भत्किनेवाला छ र फेरि अवरुद्ध हुनेवाला छ। बीपी राजमार्ग अवरुद्ध हुनु भनेको लोकतन्त्रमाथि नै खतराको रूपमा मैले हेरेको छु। यो 2017 सालमा बीपीले जीप चढेर आएको मार्ग हो। आज हामी देख्न सक्छौँ अहिलेसम्म हामीले एउटा त्यो किसिमको मेरुदण्ड विकासका लागि यातायातलाई बनाउन सकेका छैनौँ। यो कमजोर छ। यथाशक्य निर्माणमा पहल गरियोस् र प्रयास मात्रै होइन, नयाँ निर्माणका कुराहरू अगाडि आउन्, छिटो होस्।
छिटो होस् काम, होइन? जनताको भनाइ के छ?
जनताको भनाइ अब के भने अब चाहिँ सरकार मुखदर्शक भइरहेको छ यतिखेरको लागि। हाम्रो यो चाहिँ स्थानीय परिभाषामा भन्नुपर्दाखेरि मुखदर्शकै छ।
सरकार मुखदर्शक छ,
ल स्थानीय सरकार पनि मुखदर्शकै छ, किनभने अब यत्रो बाढी पीडित भइरहेछ, राहत साहत केही छैन, राहत केही छैन, राहत छैन, यताउति केही छैन।
राहत पनि पाएको छैन जनताले। ए, राहतै पाएको छैन जनताले।
हेर्नुहोस् यस्तो यस्तो भएछ। पोहोर यसपालिको त कुरा पोहोरकै नै राहत पाएको छैन। पोहोर हेर्नुहोस् यहाँ यो पनौतीदेखि यता नेपाल थोसम्म करिब करिब पाकेको बाली 20-25 हजार मुरी, अब मनमा हिसाब गर्नुहोस्, किलोमा हिसाब गर्नुहोस् तपाईँहरूले। हाम्रो चाहिँ अब यहाँ चाहिँ मुरीमा चाहिँ तपाईँको झन्डै झन्डै 100 कति 50 किलो हुन्छ मुरीमा। यत्रो चाहिँ अन्न चाहिँ यहाँ चाहिँ नोक्सान भयो। अहिलेसम्म राज्यले केही पहल गरेको छैन। यो हुने खानेहरूले अलिअलि पाटापुटाहरूले चाहिँ लिएका छन् होला, त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म यहाँ राहत पाएको यताउति पाउनु त पाएका छन्, अब चाहिँ नगर्ने रूपमा पाएका छन्। र यो यथाशीघ्र यो अस्थायी बाटोहरू चाहिँ पुरानी यो बगेको खोलाको बाटोहरू पुरानी पुनर्निर्माण गरिदिएर
जस्तो गत वर्ष पनि होइन, असोज 11 र 12 गते ठुलो बाढी आयो, होइन, बगायो।
बाढी आयो, बगायो, त्यस्तै हो।
अहिले फेरि एक वर्षपछि त्यस्तै भयो,
यो पाउनेले पाउनु पर्नेले राहत पाएको छैन, नपाउनेले पाइरहेको छन्।
छेद विच्छेद भयो।
यहाँ यथार्थ कुरो चाहिँ त्यो हो, पाएन, पाएको छैन।
पहिला पनि राहत अरूले पायो, पाउनु पर्नेले पाएन, यसपल्ट पनि पाएको छैन।
यथार्थ कुरो त्यो हो। अहिले
त्यो पाउने नपाउने यतिकै होस्। किनभनेदेखि यत्रो चाहिँ खेत बगाइसकेपछि सरकारले के गर्नुपर्छ भने हजुरको लो धान त खान पाएन जनताले होइन, लग्यो खेत, अब यो तिर्नु परेन, त्यो त तिरो जस्तो मिना गर्नु पऱ्यो सरकारले, हो पर्दैन हजुर,
पर्छ, होइन? सरकारले मिना गर्नै पर्छ। म सरकारका मन्त्रीहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, मिना गर्नुपर्छ।
त्यही त तिरो चाहिँ मिना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
अब कुलमान घिसिङ आएर जानुभएको छ, उहाँले केही गर्नु होला नि त।
यहाँको स्थानीय सरकारले केही पनि ख्यासेन यहाँ।
स्थानीय सरकारले केही गरेन,
गरेन।
अहिलेसम्ममा चाहिँ नेपालले बजेट लगानी गरेको खोला र पहिरो मात्रै लगानी गरेको छ। त्यो यही भएर यो विचण्ड चाहिँ प्रकृति विचण्ड भएको हो। त्यो वितण्ड आयो यो खोलाले खोला, यो खोला विकास जति सबै खोला र पहिरोमा चाहिँ लगानी गरेको हुनाले अहिलेसम्म थायी रूपले जनताहरूले चाहिँ राहत पाएको महसुस अहिलेसम्म पाएको छैन।
वितरण आयो नि त। जनताले राहत पाएका छैनन्, जनताहरू समस्यामा छन्, जनताहरू पीडामा छन्, जनताहरूको समस्याको बारेमा हामी बोलिराखेका छौँ।
छैन।
र हेर्नुहोस् यहाँ कामहरू कसरी भइराखेको छ, कस्तो अवस्था छ, हामी देखाइराखेका छौँ। स्थानीय बासिन्दा के भन्नुहुन्छ, के छ कामहरू भइराखेको छ
यताको होइन नि सर, म त बाहिरको हो, यहाँ नुवाकोट हो।
बाहिर कहाँ?
हजुर, म यही गाडी चलाउँछु कम्पनीको।
यहाँ के गर्ने? यो गाडी चलाउनुहुन्छ? यो कम्पनी गाडी, यो गाडीले के काम गर्छ?
हजुर, यही माटो बोक्ने, हाम्रो कम्पनी ढुङ्गा बोक्ने यही हो।
त्यो त्यहाँ ल्याएर पुर्ने, त्यो पुर्ने
हजुर, बाटो मर्मतको लागि काम भइरहेछ।
बाटो मर्मत होला।
हजुर।
आदरणीय दर्शक, कामहरू भइराखेको छ, हामी देखाउन चाहन्छौँ। र यो रोसी खोला हो, हामी रोसी गाउँपालिका वडा नम्बर 7 मा छौँ, घुमाउनेमा छौँ र घुमाउनेमा समस्या छ, जनताहरूको पीडा छ, हामी देखाइराखेका छौँ। घुमाउनेबाट प्रत्यक्ष प्रसारणमा छौँ आज हामी। तपाईँलाई भन्न चाहन्छौँ जनताहरूको समस्या पीडाको बारेमा पनि केही नयाँ कुराहरू हामी देखाउन चाहन्छौँ। यहाँ कसरी काम भइराखेको छ, जनता कसरी आवजात गरिराखेका छन्, त्यहाँ धान काटिराखेको छ, हामी देखाउन चाहन्छौँ।
आउनुभयो।
हो, धेरै हिँड्नु पर्यो है, कति गाह्रो भयो
हिँड्नु पर्यो, गाह्रो भएन, यस्तो पहाडतिर हिँड्नु पर्यो अनि।
है, धेरै गाह्रो भयो,
भयो, हस्, धन्यवाद।
गाह्रो छ,
छ।
गाह्रो।
छ छ छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ।